रेडियो कान्तिपुर रेडियो राष्ट्रको हो यो, हामीले भन्नै परेन। र कार्यक्रम के छ नेपालको समय अब भने सुरु भइसकेको छ। 1 बजे कान्तिपुर डायरी भर्खरै सुन्नुभयो। देश विदेशका ताजा ताजा खबरहरू तपाईँले रेडियो कान्तिपुरको 1 बजेको कान्तिपुर डायरी अन्तर्गत सुनिसक्नु भएको छ। र दसैँ तिहार घाम पानी हावा हुरी बिदा नभनिकन हामी निरन्तर रूपमा सूचना, सङ्गीत र मनोरञ्जनको सम्मिश्रणको रूपमा हाजिर हुन्छौँ तपाईँ समक्ष रेडियो कान्तिपुरको रूपमा। र आज पनि यही अनुरूप के छ नेपाल लिएर हामी आएका छौँ। अबको 3 बजेसम्म हामी रहनेछौँ। आज आइतबार, हिजो विजयादशमी थियो र अझै पनि केही दिनसम्म त टिका लगाउने काम गरिन्छ, कोजागत पूर्णिमा सम्म नै लगभग। र दसैँको एउटा रमाइलो इन्भाइरोमेन्ट छ अझै पनि, आज भोलिसम्म त रहन्छ नै। त्यस पछाडि बिस्तारै बिस्तारै चाहिँ रौनक गर्दै जान्छ। तर तिहार अनि त्यसै गरी छठ पर्वको अर्को रमाइलो त गर्न बाँकी नै छ। के छ नेपालमा आज हामी गीतहरू सुनाउनेछौँ, रमाइलो रमाइलो मिठा मिठा गीतहरू, दसैँको गीतहरू धेरै सुन्यौँ हामीले र आज अन्य गीतहरू पनि सुन्नेछौँ हामी। तर तपाईँसँग कुराकानी पनि हुनेछ टेलिफोन मार्फत। दुईवटा नम्बरहरूमा, नम्बर तपाईँलाई थाहा छँदैछ, ती नम्बरमा फोन गर्नुहोस्। 015541905 र 015541906, दुईवटा नम्बरहरूमा हामीलाई कल गर्नुहोला। अनि हामीले चुज गरेका गीतहरू आज तपाईँले सुन्न सक्नुहुनेछ, सुनाउन पनि सक्नुहुनेछ। मेरो नाम महेश, रवि दाई अनि महेश हामी मात्रै छौँ माथिल्लो तलामा, दुईजना मात्रै छौँ है, अरू कोही पनि हुनुहुन्न किनभने बिदा छ लगभग सबै। र अब हामी यहाँ टेक्निकल्ली जो इन्भल्भ हुनुहुन्छ, काम गर्नुहुन्छ उहाँहरू, त्यसै गरी अब हामी बोल्ने मान्छे त आउनै पर्यो रेडियोमा, बाँकी सबै रेडियो कान्तिपुर पनि सुनसान जस्तै नै छ, भन्दा पनि 10-15 जना मान्छे त हुनुहुन्छ टोटलमा। अहिले पनि एउटा गीत सुनाउँछौँ, गीत पछाडि हामी आउनेछौँ तपाईँसँग कुराकानी गर्न। फोन नम्बर मैले दिइसकेको छु। रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल र पहिलो कलरसँग हामी कुराकानी गर्दैछौँ। टेलिफोन लाइनमा कोही कलर कनेक्ट भइसक्नु भएको छ। हेलो,
हेलो, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म त भोजपुरबाट बिनु साम्पाङ बोलिरहेको छु।
के छ साम्पाङज्यू हालखबर?
हजुर, बिनु साम्पाङ एकदमै ठिकै छ भन्नुपर्छ। हजुरहरूलाई ह्याप्पी दसैँ है।
ल हुन्छ, धन्यवाद। अनि दसैँ कस्तो भयो तपाईँको?
दसैँ एकदमै रमाइलो भयो भन्नुपर्छ।
रमाइलो भयो।
हजुर।
अनि कति ठाउँमा टिका लाउनुहुन्छ कि लाउनुहुन्न दसैँको?
खासै अब हामी चाहिँ राईहरू चाहिँ खासै हाम्रोतिरका राईहरूले चाहिँ टिका लाउँदैन भन्नुपर्छ।
ए लाउनुहुन्न, ल ठिकै छ। तै पनि खानेकुरा त खानुभयो होला नि त मिठा मिठा।
खानेकुरा त टिका नलाए पनि धेरै खान्छन् नि राई जातिले, खै मासु धेरै खान्छन्।
ए हो र?
हजुर।
मासु भन्ने चिज चाहिँ राईले मात्रै खाने हो कि क्या रे?
होइन नि, अरू त्यही पनि यसो विचार गर्नु न, राई लिम्बूले धेरै खान्छन् नि त।
ए त्यस्तो मात्रै होइन, अरूले पनि खान्छन्।
हुनु त हो, त्यही पनि दसैँमा टिका नलगाए पनि खानु चाहिँ घर घरमा अब राँगा सुँगुर काटेर खाने चलन छ, टिका मात्रै लाइँदैन भन्नुपर्छ।
ए ल ठिक छ, ल रमाइलो गर्नु होला, अलिक कम कम खानु होला, मासुजन्य पदार्थ धेरै खानु राम्रो पनि होइन होइन।
हस्, अनि हजुरलाई आउँदै गरेको दीपावलीको पनि अग्रिम शुभकामना।
अहिले नै
हाम्रो हजुर, हाम्रो प्राविधिकमा रहने दाइलाई पनि अब फोन लाग्ला नलाग्ला, अब बोल्नै पाइँदैन।
फोन नलागे अरू माध्यम छ नि त नि। अनि दसैँ सिधै तपाईँ तिहारको कुरा गर्नुहुन्छ अहिले नै? त्यो रमाइलो मात्रै गरेको मैले। ओके बिनुजी, हामीसँग राजेशपाल राईकै गीत छ है, कसलाई सुनाउन चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। सुनाउनु पर्दा त फर्स्टमा त हाम्रो स्विट भोइसको धनी हाम्रो महेश दाइ, अनि हाम्रो प्राविधिकमा को रहनु, को दाइ पो हुनुहुन्छ?
अब तपाईँले स्विट भन्नु एकदम ह्यान्डसम दाइ हुनुहुन्छ, रवि श्रेष्ठ।
हजुर पनि ह्यान्डसम हुनुहुन्छ, मैले हजुरलाई पनि देखेको छु ह्यान्डसम दाइ रवि दाइ र हजुरको लागि भन्न चाहेँ।
हजुर
अनि त्यसै गरेर हुनुहुन्छ एकदमै हार्टली फ्रेन्ड हुनुहुन्छ है पदम गुरुङ, उहाँ चाहिँ एकदम बिरामी पनि हुनुहुन्छ, उहाँलाई धेरै गेटेल छन् अनि धेरै सम्झना भन्ने सुनाउन चाहन्छु। अनि अमृता राई, अनि त्यसै गरेर मेरो भाइ हिमाल चाम्पाङ, जुनिना राई, अनि त्यसै गरेर हुनुहुन्छ दिदी मुस्कान मनिता, अनि जति पनि भन्दा पनि प्रवीण मगरलाई पनि एकदम धेरै सम्झिरहेको छु भन्दा प्रवीण मगर, अनि जति पनि मलाई बिनु चाम्पाङ भनेर चिन्नुहुन्छ उहाँहरू सम्पूर्णको लागि भन्दै हजुरबाट छुट्टिन्छु। नमस्ते, बाई।
ओके, र उहाँ हुनुहुन्थ्यो बिनु साम्पाङजी भोजपुरबाट। र तपाईँ पनि कल गर्न चाहनुहुन्छ भने फोन नम्बर त मैले दिइसकेको छु, 015541905 अनि 015541906। अहिले भने राजेशपाल राईको गीत सुन्छौँ, दर्शन नमस्ते 3। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। र दसैँको माहौल त अझै सेलाइसकेको छैन, भर्खरै हिजोबाट मात्रै टिका चाहिँ सुरु भयो र केही दिनसम्म यो चल्ने नै छ। र हामी तपाईँसँग यही सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ। तपाईँको दसैँ कसरी बित्यो, कस्तो भइरहेछ, कसरी बित्दैछ, आउने दिनमा के गर्दै हुनुहुन्छ, यस्ता रमाइला कुराहरू अनि सँगसँगै रमाइलो रमाइलो गीतहरू पनि हामी सुनाइरहेका छौँ तपाईँलाई कार्यक्रम मार्फत। अहिले भने हामी अर्को एकजना कलरसँग कुराकानी गर्ने कोसिस गर्दैछौँ। हेलो,
हेलो मनोज दाई, दर्शन नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म दुर्गा विवास ठकुरी हो, मोरङबाट।
मोरङबाट। ओके, मोरङको कुन ठाउँबाट?
मोरङको मेरो सिंहदेवी पर्छ।
ओके, बाई the way Durgaji, मेरो नाम महेश हो, मनोज चाहिँ होइन है।
ए हजुर, सरी।
है होइन, नाम मिस्टेक हुँदैन, कुनै ठुलो अपराध त गर्नु भएन होइन।
हजुर हजुर
तपाईँले एकदम क्राइम नै गर्नुभयो त भन्नु खोजेको होइन, तर तपाईँको नाम के भन्नुभयो?
हजुर हजुर, मेरो चाहिँ दुर्गा विवास ठकुरी हो।
दुर्गाजीलाई चाहिँ अब अर्कै नामले पुकार्दाखेरि कस्तो लाग्छ मलाई, त्यस्तो मात्रै भएको हो होइन।
हजुर, होइन मैले
दुर्गाजीलाई दुर्गी, दुर्गाजीलाई दुर्गी भनौँ भने के हुन्छ होइन।
हजुर हजुर
अनि सिंहदेवी भनेपछि उत्तरी मोरङ।
हजुर, उत्तरी मोरङ पर्छ।
हजुर, अनि कस्तो रह्यो त दसैँ तपाईँको?
दसैँ एकदम रमाइलो भयो दाइ।
रमाइलो हो भइसक्यो या अझै पनि हुँदैछ?
हजुर, रमाइलो हुँदैछ भनौँ अब। हजुर, भइसक्यो पनि, आज पनि अब टिका लाउने क्रम जारी छ, आउने जानेको क्रम छ है, जारी छ।
ए हजुर हजुर, क्रम जारी छ।
हजुर हजुर
ल ठिक छ, राम्रोसँग मनाउनु होला, खानपिनमा चाहिँ ध्यान दिनु होला।
हजुर, हुन्छ भाइ। अनि ल है, हजुर, ढिलै भए पनि अब शुभकामना है धेरै धेरै।
ढिलो भएको छैन, एकदम ठिक टाइममा हुनुहुन्छ तपाईँ।
हजुर, अब आगामी दिनमा अब फोन लाग्ला नलाग्ला, अब दीपावलीको पनि यतिखेरै पो शुभकामना दिइहाल्छु है।
ल हुन्छ, दुईजनाले दिइसक्नुभयो दीपावलीको शुभकामना, मलाई बोक्न भारी होला जस्तो भइसक्यो अब।
हजुर हजुर
ल ठिक छ दुर्गाजी, हामीसँग कमल के छेत्रीको गीत छ, कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर, हुन्छ। सर्वप्रथम त रेडियो कान्तिपुरलाई नै म पहिले सुनाउन चाहन्छु। सबैको अब के अरे कार्य सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अनि मिडिया प्रेमी साथीहरू हुनुहुन्छ आइसा नेपाली, सहयात्री सरु, हरपल रोशनी, अमृत राई, निर्दोषी सबिना बान्तवा, रिजन सुब्बा, कञ्चली सबिना, कनुसा तामाङ, ऋषिका मगर, राई सिना, लभली रोसिका, मन्जु दाहाल, मन्जु मुखिया, बबिना चामलिङ लगायत मलाई मिडिया मार्फत जति पनि साथीहरूले दुर्गा विवास ठकुरी भनेर चिन्नुहुन्छ उहाँहरूलाई चाहिँ दसैँको शुभकामना भन्दै अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्दै बिदा हुन्छ है त दाइ।
ओके नमस्ते, फेरि पनि फोन गर्ने प्रयास चाहिँ गर्नुहोला। दुर्गा ठकुरीजी हुनुहुन्थ्यो मोरङबाट र हामी एउटा गीत सुनाउँछौँ र उहाँ दुर्गाजीले धेरै साथीहरूलाई सुनाउन पनि चाहनु भएको छ, तर हामी तपाईँलाई पनि सुनाउँछौँ कमल के छेत्रीको यो दसैँ सम्बन्धी गीत। कोदो खोला गाउँदै थिए कमल के छेत्री, एकदमै रमाइलो खालको गीत रहेको थियो र के छ नेपाल सुन्दै हुनुहुन्छ महेशको साथमा, अनि रवि दाई पनि हुनुहुन्छ। फोन गर्नुहोस् हामीलाई, टेलिफोन रहेको छ दुईवटा नम्बरहरू 015541905 अनि 5541906। अहिले हामी लाग्दैछ फटाफट अर्को कलरसँग कुराकानी गर्नको लागि। टेलिफोन लाइनमा को हुनुहुन्छ? हेलो हेलो, अर्को लाइन हामी ट्राई गर्छौँ। हेलो हेलो,
हेलो नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म भोजपुरबाट उसन मैतेल बोल्दैछु।
के भन्नु यहाँको नाम?
उसन।
उसन लोइटेल।
हजुर हजुर,
ओके, अनि के गर्दै हुनुहुन्छ उसनजी अहिले?
अहिले त म बसिराखेको थिएँ, फोन ट्राई गर्दै हजुरको प्रोग्राम सुन्दै।
ए, अनि दसैँ कस्तो भयो त? सबैलाई सोध्ने प्रश्न भन्दा पनि
दसैँ हल्का रमाइलो भयो दादा, अलिअलि रुगा मर्की अनि ज्वरोले सतायो होइन।
ए कस्तो दसैँको बेला बिरामी हुनुभयो तपाईँ फेरि?
हजुर, दसैँको बेला पो बिमारी भयो त, रमाइलो गरौँला भनेको थिएँ तर अलिक रमाइलो गर्न पाइएन, मौसमले पनि साथ दिएन होइन यतातिर,
ए हो र, के भइरहेछ त्यो त?
पानी परिएर।
पानी परिरहेछ अहिले पनि?
अहिले चाहिँ होइन, हिजो हो आज नि बिहान त पानी आएको, अहिले चाहिँ पानी आएको छैन।
ए है, हुन त हिजो पनि काठमाडौँतिर पानी चाहिँ परेको थियो, अलिअलि पऱ्यो यता।
हजुर, अनि हजुरको दसैँ कस्तो भयो नि?
अब कस्तो भयो तपाईँले सिधै थाहा पाइरहनु भएको छ, रेडियो आएर बोलिरहेको छु है।
ल सुन्न पाइनँ नि त, अहिले मात्र हो सुनेको।
अहिले त भन्दैछु त म, अहिले रेडियोमा आएर सबै तपाईँहरू रमाइलो घरमा हुनुहुन्छ, हामी रेडियोमा बोलिरहेका छौँ होइन।
होइन होइन, हिजो टिका लाउन कि जानु भएन घर भन्न खोजेको मैले।
ए हिजो अब लगाउनु पर्छ, हिजो चाहिँ निधार खाली नै भयो होइन, अब लगाउनु पर्छ, अझ पनि टाइम छ नि त होइन।
हजुर, ए हजुरलाई ह्याप्पी दसैँ ढिलै भए तापनि।
ल ठिक छ, ढिलै भए तापनि तपाईँलाई पनि शुभकामना दिनुभयो, धन्यवाद।
हस्,
ओके, हामीसँग अब एउटा गीत छ नेपाली चलचित्र रुद्र प्रियाको, कसलाई सुनाउन चाहनुहुन्छ?
फर्स्टमा त यो गीत सुनाउनु पर्दा रेडियो राष्ट्रको रेडियो कान्तिपुर अल इन्टायर टिमलाई अनि हजुरलाई पनि भन्न चाहे होइन। अनि त्यसै गरी मेरो दिदी सुशीला श्रेष्ठ र सबिन श्रेष्ठ आउनुहुँदैछ, उहाँ विराटनगर टु भोजपुर आज शुभ यात्रा राम्रोसँग आउनुहोला भन्न चाहन्छु। अनि त्यसै गरी मेरो हस्बेन्ड हुनुहुन्छ दुवा कतारतिर, उहाँलाई धेरै मिस गर्दै यो गीत डेडिकेट गर्न चाहन्छु विशेष गरी। अनि युएईतिर छ मेरो प्यारो भाइ चन्द्र लुटेल, अनि दादा हुनुहुन्छ केशव बुढाथोकी, अनि दादा हुनुहुन्छ प्रकाश लुटेल सुसेली, उहाँ दादालाई पनि धेरै मिस गरेको छु, ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि त्यसै गरी धनकुटातिर हुनुहुन्छ मेरो साथी शिक्षा राई अनि मेरो बाबु उत्सव गुरागाई, अनि मलाई जति पनि उत्सव लुटेल गुरागाई भनेर चिन्नुहुन्छ सम्पूर्णलाई अब यो बज्दै गरेको गीत डेडिकेट गर्दै हजुरबाट छुट्टिन चाहन्छु। Take care, bye bye.
Okay, नमस्ते। उत्सव लुइटेलजी हुनुहुन्थ्यो भोजपुरबाट र हामी नेपाली चलचित्र रुद्रप्रियाको गीत सुनाउँछौँ यति बेला अर्को गीत। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा आज आइतबार के छ नेपाल सुन्दै हुनुहुन्छ र के छ नेपालमा तपाईँसँग रमाइलो कुराकानी भइरहेछ। हामी फटाफट लाग्दैछौँ अर्को कलरसँग कुराकानी गर्न। को हुनुहुन्छ यति बेला? हेलो हेलो, हामी अर्को लाइन लिन्छौँ। हेलो, यसमा भने कोही साथीको आवाज सुन्न सकेको छैन। हेलो,
हेलो,
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म राज राई भोजपुरबाट।
हजुरबाट राजकुमार राई।
हजुर।
राजकुमारजी, के गर्दै हुनुहुन्छ अहिले?
हजुर, बसी बसै दाइ।
बसी बसाइ।
हजुर।
अनि तपाईँको चाहिँ कस्तो भयो त दसैँ?
हजुर,
तपाईँको दसैँ कस्तो रह्यो?
दसैँ ठिक ठिकै, ठिक ठिकै भनौँ न दाइ।
ठिक ठिकै मात्रै भयो?
हजुर।
त्यो चाहिँ वर्षमा आउँछ जान्छ होइन?
हजुर।
अनि के गर्दै हुनुहुन्छ? एकदम अल्छी लाग्दो तरिकाले बोल्दै हुनुहुन्छ तपाईँ।
हल्का दसैँ लागेछ त्यही हो दाइ।
ए हो र?
हजुर दाइ।
हल्का दसैँ लागिरहेछ।
हजुर।
ल, भनेपछि कुरो बुझियो होइन? ल ल, त्योभन्दा धेरै चाहिँ नलगाउनु होला दसैँ फेरि है।
हजुर। हजुर।
ल, एउटा गीत सुनाउँछौँ हामी। कसको लागि सुनाउने?
हजुर,
कसको लागि सुनाउनुहुन्छ गीत? अब बज्ने गीत।
अब बज्ने गीत भन्नुपर्दा जो जसले अहिले रेडियो कान्तिपुर सुनेर बस्नु भएको छ उहाँ सम्पूर्ण साथीहरूलाई, मलाई चिने नचिने सम्पूर्ण साथीहरूलाई, प्लस रेडियो कान्तिपुर अल युनिटलाई।
हजुर, हस्, धन्यवाद।
हस्।
र राजकुमार राईजी हुनुहुन्थ्यो भोजपुरबाट। हामी किरण इजमको गीत सुनाउँदैछौँ अहिलेको लागि। एकदमै यो अलिक फास्ट गीत पनि रहेको छ, फास्ट बिटमा बनेको गीत सुनौ अनि फेरि हामी आउनेछौँ। फोन गर्नुहोला। के छ नेपाल सुन्दै हुनुहुन्छ, स्पोन्सर बाई स्यामसङ र 5541905 र 5541906मा हामीलाई कल गर्नुहोला। ऐना हेरेर भनेर गाउँदै थिए गायक किरण इजम, रमाइलो गीत रहेको थियो। घडीमा 1:54-55 नै गइसकेको छ। के छ नेपालको फर्स्ट हाफ यो लाइभ प्रयास गरेको छ स्यामसङले। अनि 2 बजे कान्तिपुर डायरी पछाडि पनि हामी फेरि आउनेछौँ सेकेन्ड हाफमा। र अहिले हामी एउटा गीत सुनौँ होला, कल लिने भन्दा पनि टेलिफोनमा हामी कुराकानी गर्ने नै छौँ। 2 बजे कान्तिपुर डायरी पछाडि झन्डै 3 बजेसम्म यो 1 घन्टाको समयमा, अब बाँकी रहेको 1 घन्टाको समयमा हामी कुराकानी गर्नेछौँ, रमाइलो रमाइलो कुराकानी। त अहिले भने एउटा दसैँ सम्बन्धी गीत सुन्नेछौँ। रवि दाई एकदम रेडी गर्दै हुनुहुन्छ गीत। रेडी हो रवि दाई? ल, रेडी छ गीत। अहिले भने हामी गीत सुन्नेछौँ। गीत पछाडि 2 बजेको कान्तिपुर डायरीतर्फ जानेछौँ अनि फेरि तपाईँसँग कुराकानी गर्नको लागि हामी आउनेछौँ कार्यक्रममा फर्केर। ओके, चङ्गा चेट एउटा नयाँ गीत सुन्नुभयो तपाईँले, दसैँ सम्बन्धी चङ्गा सम्बन्धी गीत। कार्यक्रम के छ नेपालको सेकेन्ड हाफमा हामी फेरि तपाईँलाई welcome भन्न चाहन्छौँ। स्वागत छ कार्यक्रममा। फोन गर्नुहोस् हामीलाई 5541905 र 906मा, दुईवटा नम्बरहरूमा। अनि तपाईँसँग रमाइलो कुराकानी भइरहेको छ 1 बजे कान्तिपुर डायरीदेखि नै। अब हामी 3 बजेसम्म रहनेछ झन्डै कार्यक्रममा। र मेरो नाम महेश अनि रवि दाई, त्यसै गरी दिपकजी, हामी सबैजना कार्यक्रममा छौँ। र टेलिफोन नम्बर 5541905 अनि 906 रहेको छ, 01 अगाडि डायल गर्नुहोला भन्दै अहिलेको लागि हामी ब्रेकतर्फ लाग्छौँ। ब्रेक पछाडि फेरि आउनेछौँ। ओके, कार्यक्रम के छ नेपालमा हामी फेरि अर्को एकजना कलरसँग कुराकानी गर्दैछौँ। लाइनमा को हुनुहुन्छ? हेलो हेलो हेलो, अर्को लाइन लिन्छौँ हामी। टेलिफोन लाइनमा को हुनुहुन्छ? हेलो,
हेलो,
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ?
नमस्ते दाइ,
को बोल्नुभयो?
म वरुण चञ्चले।
वरुण चञ्चले। अब चञ्चलेजी कता हो
हजुर हजुर, म भोजपुरतिर छु दाइ।
अहिले, कहाँ हुनुहुन्छ? ए, अनि कस्तो भयो त दसैँ तिहार? तिहार त होइन दसैँ?
दसैँ अब तिहारमा देउसी खेल्ने प्लान छ होइन।
हजुर।
अब दसैँ समग्रमा सबै ठिकै त भयो। अब मामाहरूको घरतिर टिका लाउनु त गइएन होइन। अब यहीँ अब बुवा मम्मीको हातबाट टिका लगाइयो, अब रमाइलो भयो। अहिले नि पिङ खेल्न जाँदै हो होइन।
ए, कस्तो पिङ? रोटे पिङ कि बाँसको?
लिङ्गे पिङ हो दाइ।
ए, अनि तपाईँको स्वास्थ्य कस्तो छ? अक्सर साथीहरूले वरुण चञ्चले बिरामी हुनुहुन्छ, निको हुनु पर्यो भनेर भन्नुहुन्छ, तपाईँ निको हुनुहुन्छ?
म अहिले त ठिक छु दाइ, किनकि यस्तो हो कहिले अब यो जे होस् अब मौसम चेन्ज हुने क्रममा जसलाई नै अब रुगा मार्की त लागिहाल्छ होइन।
ए, त्यस्तो खालको बिरामी हो?
हजुर हजुर दाइ, अहिले त एकदम ठिक छु, राम्रो छ। अनि तपाईँको कस्तो भयो दसैँ?
ल ठिक छ। दसैँ ठिकै भयो, सधैँको जस्तै हो होइन, कुनै नयाँ पनि छैन पुरानो पनि छैन होइन।
हजुर हजुर दाइ,
पहिले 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 जस्तो हुन्थ्यो यसपालि पनि त्यस्तै भयो र आगो पनि त्यस्तै हुन्छ भन्ने विश्वास छ। भइरहेको कुरालाई कन्सट्यान्ट राख्नुको लागि पनि जुन यथास्थितिमा राख्नु पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
होस् पनि राम्रो अनि दसैँमा घर आउनु भयो नि दाइ?
म मेरो मूल घर चाहिँ अब जाने क्रममा छु, जान्छु कि भन्ने विचार गर्दैछु, अब हेरौँ के हुन्छ, अझै पनि फिक्स भएको छैन।
होइन, जानुपर्छ नि दाइ। कस्तो हेर्नु न, आज ठ्याक्कै मैले प्रोग्राम सुन्नै पाइनँ होइन।
ए हो र?
अब यहाँ गाउँमा यस्तो हुन्छ, सोलरबाट मोबाइल चार्ज गर्न पर्ने हुन्छ। अब धेरैवटा मोबाइल हुँदाखेरि अब बत्ती बाल्न फेरि अन्धकारमा हुन्छ, त्यही भएकोले मैले एउटा मात्रै मोबाइल चार्ज गरिरहेको थिएँ होइन। अनि मैले हजुर मेरो दुईवटा मोबाइल छ, अनि बहिनीको पनि छ, अनि दाईको, अब बुवाको मम्मीको सबै मोबाइल चार्ज गर्दाखेरि अलिक उयो हुन्छ कि।
कतिवटा छ तपाईँको मोबाइल चाहिँ? मोबाइल कतिवटा छ? ए ए उयो भन्नाले ब्याट्री पुग्दैन भन्नुभयो?
हजुर, अनि सब जे होस् मेरो चाहिँ दुईवटा छ। म एउटादेखि जे होस् एफएम सुन्छु, अनि एफएम सुन्दै त्योदेखि नै ट्राई गर्छु र अर्कोदेखि नै ट्राई गर्छु, अनि दुईवटादेखि ट्राई गरिरहेको थिएँ। अघि नै मेरो 1 बजे 2 बजे अगाडि मेरो दुईचोटि फोन लागेर रिसिभ भएर कट भयो क्या।
ए हो र?
हजुर,
हो, कस्तो नराम्रो। ल ठिक छ, तपाईँले भन्न खोज्नुभएको कुरा म हजुर
अनि मैले ट्राई गरिरहेको थिएँ, तर पनि तपाईँसँग बोल्न पाएँ, खुसी लाग्यो। तपाईँलाई अब विजय दशमीको एकदमै धेरै धेरै शुभकामना। अब घर आउनु होला नि है?
आउनुपर्छ नि, तर तपाईँसँग भेट हुँदैन।
होइन न, भेट नभए नि अब तपाईँको परिवारसँग, अब बुवा मम्मीसँग त हुन्छ नि त दाइ।
हो, रमाइलो रमाइलो कुरा गरेको।
हजुर
हामीसँग गीत भन्ने चाहिँ रोहित जोन छेत्रीको छ होइन?
हजुर।
अब कसलाई सुनाउन चाहनुहुन्छ तपाईँ?
अब विशेष गरी सम्पूर्ण अब जहाँ जहाँ बसेर अब जसरी जसरी दसैँ मनाउनु भयो, अब देश विदेशमा रहेर सम्पूर्ण नेपालीहरूलाई अब विजय दशमीको फेरि पनि शुभकामना दिन चाहन्छु म होइन। अनि त्यसै गरी मेरो एकदम हार्टली फ्रेन्ड प्रकाश चौताल सुसेली हुनुहुन्छ, अनि एकदम मिडियाको हिरो हुनुहुन्छ हाम्रो राजु गुप्ता, अनि एकदम प्यारो साथी हुनुहुन्छ खड्ग सुब्बा, एकदम प्यारो साथी हुनुहुन्छ कैलाश कटुवाल, अनि त्यसै गरी हाम्रो दिदी रितु सुब्बा अनि सुमन कटुवाल हुनुहुन्छ, हाम्रो एक्सन विराज अविनाश महली पप्पु हुनुहुन्छ, अनि लक्ष्मी राई, एलिसा राई हुनुहुन्छ, दिदी रितु सुब्बा, अनि डोर विक्रम बस्नेत, हाम्रो मिता केशव बुढाथोकी, आरके थापा, मेरो बुने फुच्चीमा लगायत जति पनि साथीहरूले मलाई वरुण चञ्चले भनेर चिन्नुहुन्छ, उहाँहरू सबैलाई मैले एकदम मिस गरिरहेको छु।
लगायत सबैको लागि।
हाम्रो भोजपुरे निशा चामलिङलाई पनि भन्दै टेकेर बाई।
ओके, चञ्चलीजी हुनुहुन्थ्यो भोजपुरबाट र हामी रोहित जोन छेत्रीको गीत सुनाउँछौँ अहिले र त्यस पछाडि ब्रेकमा जानेछौँ। ब्रेक पछाडि फेरि हामी आउँदैछौँ। बसी बसी गीत रहेको थियो डाक्टर रञ्जित कुमार झाको स्वर शब्द अनि सङ्गीतमा। र यस पछाडि हामीसँग गीत रहेको छ star on the red carpet Asoj महिनाको लागि रेडियो कान्तिपुरमा रमेश उप्रेती अभिनीत चलचित्र ऐश्वर्यको, र यो चलचित्र अब कार्तिक 9 गते अर्थात् छठ पर्वको दिनबाट रिलिज हुँदैछ। र यो गीत सुन्नको लागि अनि सुनाउनको लागि को हुनुहुन्छ टेलिफोन लाइनमा अनि कुराकानी गर्नको लागि समेत यति बेला? हेलो, नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ?
हेलो दादा नमस्कार। हेलो दादा, हेलो दादा नमस्कार, म दिलीप कुमार यादव सिराबाट हो।
दिलीप कुमार यादव सिराबाट। अनि ल, किन रुवाउनु भएको बच्चालाई यसरी च्या च्या पार्दै?
यस्तो कि त्यहाँ आँगनमा बच्चाहरू च्यामा गरिहाल्छ नि दादा, म सायद लागिहालेँ कि
हजुर,
अनि यसो सुन्दै थिएँ।
आफ्नै बच्चा हो?
हजुर हजुर हजुर,
कतिजना छन् छोराछोरी?
दुईजना है दादा।
दुईजना। कति वर्षको हुनुहुन्छ तपाईँ? हजुर।
म 30 वर्ष पुगेँ दादा।
ए ल ठिकै छ। सिराको कुन ठाउँबाट हो दिलीपजी?
म सिराको सदरमुकाम सिराबाटै हो दादा।
सिराबाट। ओके, सिराको सदरमुकाम सिरा चाहिँ म अहिलेसम्म पुगेको छैन फेरि, होइन?
सिराको सदरमुकाम सिरामै छ कि दादा।
त्यो कहाँबाट जानुपर्छ महेन्द्र राजमार्गबाट?
यो चोहराबाट भित्र छिर्नुपर्छ है दादा।
ए चोहराबाट हो,
मिर्चाभन्दा अलि अगाडि आएपछि चोरबा आउँछ।
अलिकति हो। चोहरा पनि पुरानो चोहरा नयाँ चोहरा के के छ होइन?
हो दादा, दुईवटा छ, अब नयाँ चोरबाबाट भित्र है त।
ए ल ठिक छ, समय मिल्दाखेरि आउँला कहिलेकाहीँ।
हजुर हजुर,
के गर्नुहुन्छ दिलीपजी?
म त टिचिङ गर्दैछु दादा 10 वर्षदेखि।
10 वर्षदेखि। ओके, कुन कुन विषय पढाउनुहुन्छ?
म सोसल स्टडिज, इङ्ग्लिस त्यस्तो हेर्दैछु।
ल एकदम राम्रो रहेछ। अनि दुर्गा पूजा गर्नुभयो कि भएन?
हजुर,
पूजा गर्नुभएको भने देवीको पूजा?
देवीको पूजा गर्ने नि दादा, कहाँ नगर्नु।
ल ठिक छ। दसैँ त तपाईँहरू दसैँमा देवीको पूजा गर्नुहुन्छ प्रायः होइन?
त्यति गरिन्छ, तर त्यति धेरै खासै हाम्रो दसैँ लाग्दैन कि दादा।
पूजा मात्रै हुन्छ।
हाम्रो छठ र तिहार हो यस्तै त।
त्यहाँ हो, छठ र तिहारको त कुरा नगरौँ, सिराहा सप्तरी विराटनगरतिर त त्यो तपाईँको बयान गर्नै सकिँदैन।
वाइनट हो दादा, हो ओभर हुन्छ है। वाइनट हो, you're 100% right दादा।
र तपाईँ पनि एकदम 100% राइट बोल्दै हुनुहुन्छ होइन दिलीपजी?
हजुर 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 हजुर।
एउटा नेपाली चलचित्रको गीत हामीसँग छ, रमाइलो कुराकानी त भयो नै, त्यो गीत कसलाई सुनाउन चाहनुहुन्छ?
मलाई दिलीप यादव भनेर चिनिने समग्र साथीभाइहरूलाई सुनाउन चाहन्छु है त।
हो, ल धन्यवाद।
हो हो, नाम लिएर साध्य छैन होइन, फलानाले मात्र भनेर पुग्दैन।
हजुर हजुर हजुर,
मलाई दिलीप यादव भनेर चिनिने देश विदेशमा बस्ने समग्र साथीभाइहरूलाई सुनाउन चाहन्छु।
सबैलाई है त।
हजुर हजुर।
हस् धन्यवाद, फेरि पनि फोन गर्नुहोला। दिलीप कुमार यादवजी हुनुहुन्थ्यो सिराहाबाट। र अघि मैले भनेको थिएँ ऐश्वर्य चलचित्रको गीत हामीसँग छ अहिलेको लागि, सुनौ। यो एकदमै सुमधुर गीत रहेको छ यो चाहिँ। अहिले निकै दर्शक श्रोताले पनि मन पराइरहनु भएको छ चलचित्र ऐश्वर्यको, जुन कार्तिक 9 गतेबाट रिलिज हुँदैछ। ओके, कार्यक्रमको हामी अन्तिम समयमा छौँ। आजको लागि के छ नेपालमा र लास्ट कलरसँग कुराकानी गर्ने टाइम पनि भएको छ। को हुनुहुन्छ अन्तिम कलर आजको लागि? हेलो,
हेलो।
हजुर, को बोल्दै हुनुहुन्छ?
हेलो दाइ नमस्ते।
को बोल्दै हुनुहुन्छ हजुर? नमस्कार, यहाँको शुभ नाम?
हजुर म भोजोदेखि, भोजोको फिल्मी मिडिया ग्रुपदेखि हिमा भुटी।
फिल्मी मिडिया ग्रुपबाट।
हजुर।
ए ल ठिकै छ। अनि के गर्दै हुनुहुन्छ त अहिले हिमाजी?
म त एकदम पिङ खेल्नको लागि जाँदैछु भन्नुपर्छ दाइ।
पिङ खेल्नको लागि?
हजुर हजुर।
रोटेपिङ?
हजुर हजुर, लिङ्गे पिङ हो, रोटे पिङ होइन, लिङ्गे पिङ।
आजकल पहाडतिर त्यो घुम्ने रोटेपिङ चाहिँ हुँदैन?
हुन्छ बनाउँदाखेरि, तर त्यो चाहिँ हाम्रोतिर बनाएको छैन, अलिक टाढोतिर जानुपर्छ।
ए लिङ्गेपिङ खेल्दाखेरि हात चाहिँ नछोड्नु होला है फेरि।
होइन अब के भने अब खेलिराखेको छोडिँदैन नि, सानैदेखि खेल्दै खेल्दै अब त्यहीबाट हुर्केको भन्नु पनि त्यसैबाट।
त्यही त हो। अब जस्तो दुई पाङ्ग्रे गाडी चलाउँदाखेरि होइन, दुई पाङ्ग्रे सवारी चलाउँदा तपाईँको पिङ खेल्दा अलिक सजिलो सजिलो लुगा लगाएर जानुपर्छ होइन, भरे अप्ठ्यारो नहोस्, भरे हात फुस्क्यो भने त फेरि बर्बाद हुन्छ जिन्दगी।
हजुर हजुर। होइन त्यो त भनिन्छ नि, आफ्नो सुरक्षा आफै गर्नु पऱ्यो नि त, त्यो त गरिहालिन्छ नि।
हो, गुड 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 गुड, सही कुरा गर्नुभयो। ल ठिक छ, राम्रोसँग दसैँ मनाउनु होला, पिङ पनि राम्रोसँग खेल्नु होला होइन।
हजुर अच्छा हुन्छ हुन्छ
अनि हामीसँग लास्ट गीत छ एउटा, कसलाई सुनाउने?
हुन्छ। फोन लगाइदिनु हुने यहाँ नजिकै हुनुहुन्छ दाइ वरुण चन्द्रको लागि। अनि त्यसै गरी भन्नुपर्दा अविनाश मल्ली, अनि त्यसै गरी राजु गुप्ता, धनु विष्ट, राई अशोक, डोर विक्रम बस्नेत, खड्का सुब्बा लगायत मलाई चिन्ने मेरो आफूसँग परिचित सम्पूर्ण सम्पूर्णलाई भन्दै हजुरदेखि छुट्टिन्छु।
ए
नमस्ते, बाई।
हस्, धन्यवाद। र लास्ट गीत हामी छोड्दै कार्यक्रमबाट बिदा चाहन्छौँ। अर्को कार्यक्रममा तपाईँ मेरो रमाइलो भेटघाट हुनेछ। टेक्निकली सपोर्टको लागि दिपकजी, रवि श्रेष्ठ दाईलाई धन्यवाद धेरै धेरै। र कार्यक्रम सुनिदिनु भयो दसैँको समयमा पनि तपाईँलाई विशेष धन्यवाद। ट्युन गर्दै गर्नुहोला रेडियो कान्तिपुर।